नमस्ते। चुनावको दिनलाई कसरी सहज बनाउने? आउनुहोस्, निर्वाचन आयोगकै आधिकारिक नियमहरूलाई एकदमै सरल भाषामा बुझौँ। ल, सुरु गरौँ है त।
मतदान भनेको हाम्रो एउटा मौलिक लोकतान्त्रिक अधिकार हो, हैन त? अब यो किन यति महत्त्वपूर्ण छ र कसरी ढुक्क भएर आफ्नो भोट हाल्न सकिन्छ, यसबारेमा हामी निर्वाचन आयोगकै नियमअनुसार प्रष्ट हुनेछौँ। यो पुरै मतदानको यात्रालाई सजिलो बनाउनको लागि हामीले यसलाई तीनवटा सरल भागमा हेर्नेछौँ। पहिलो, घरबाट निस्कनु अघिको तयारी। दोस्रो, मतदान केन्द्रभित्रको प्रक्रिया। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, के के नियमहरू छन् त? यसले मतदानलाई निकै सजिलो बनाउँछ। ल, अब सबैभन्दा पहिले सुरु गरौँ। मतदान केन्द्र जानु अघि के के तयारी गर्ने त? आफूसँग हुनुपर्ने कुराहरूमा अलिकति ध्यान दियो भने नि प्रक्रिया एकदमै सहज हुन्छ। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै आफ्नो आधिकारिक परिचय पत्र हो। यो बिना त मतदान गर्नै पाइँदैन, किनभने यसैबाट त मतदाता सूचीमा नाम छ कि छैन भनेर प्रमाणित हुन्छ। निर्वाचन आयोगले के भनेको छ भने, यदि मतदाता परिचय पत्र छैन भने पनि चिन्ता लिनु पर्दैन। यहाँ देखाएका यी 6 प्रकारका सरकारी परिचय पत्रमध्ये कुनै एउटा भए पनि काम चल्छ। नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स अनि जग्गाधनी पूर्जा पनि। त्यसैले घरबाट निस्कनु अघि यी मध्ये कुनै एउटा साथमा छ कि छैन एकपटक पक्का गर्नुहोला। ओके, अब परिचय पत्र त भयो। मतदान केन्द्रमा पुगिसकेपछि चाहिँ के हुन्छ त? ल, अब त्यो हेरौँ। यो एकदमै सरल र व्यवस्थित प्रक्रिया हो, त्यसैले आत्तिनुपर्ने कुनै कारण छैन। प्रक्रिया एकदमै सिधा छ, हेर्नुहोस्। पहिले शान्त भएर लाइनमा बस्ने, आफ्नो पालो आएपछि परिचय पत्र देखाएर नाम प्रमाणित गर्ने, त्यसपछि मतपत्र लिने र अन्तमा त्यो गोप्य ठाउँमा गएर आफ्नो मत दिने। यति त हो। एउटा कुरा चाहिँ सधैँ याद राख्नुपर्छ, लोकतन्त्रको आधार नै गोप्य मतदान हो। यसको मतलब कसलाई भोट हालियो भनेर कसैलाई पनि देखाउनु वा भन्नु पर्दैन। अनि झुक्किएर पनि आफ्नो मतपत्रको फोटो खिच्ने वा अरूलाई देखाउने जस्ता गल्ती चाहिँ कहिले गर्नु हुँदैन है। ल, अब कुरा गरौँ के के गर्न पाइँदैन भन्ने बारे। यी नियमहरू चुनावलाई निष्पक्ष बनाउनकै लागि बनाइएका हुन् र यिनको पालना गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। एकछिन सोचौँ त, मतदान केन्द्र र त्यसको वरपरको वातावरण कस्तो हुनुपर्छ जस्तो लाग्छ? नियमहरूले वास्तवमा यही प्रश्नको जवाफ दिन्छन्। यी नियमहरूको एउटै मात्र लक्ष्य छ, हरेक मतदाताले कुनै पनि दबाव वा प्रभावमा नपरिकन स्वतन्त्र रूपले आफ्नो निर्णय लिन पाउन्। त्यसैले मतदान केन्द्र शान्त र तटस्थ हुनु एकदमै जरुरी छ। एउटा कुरामा प्रश्न हुनुपर्छ, मतदान केन्द्रभित्र होस् वा त्यसको आसपास कुनै पनि किसिमको प्रचार प्रसार गर्न पुरै बन्देज छ। यसमा अब कसैको लागि भोट माग्ने, नारा लगाउने वा कुनै पार्टीको झण्डा, चिन्ह वा पोस्टर देखाउने जस्ता सबै गतिविधिहरू पर्छन्। पार्टीको चिन्ह भएको कपडा लगाउन पनि पाइँदैन। र यी गतिविधिहरू त झन गम्भीर अपराध नै मानिन्छन्, जस्तै पैसा वा उपहार बाँड्ने, भोज भतेर खुवाउने वा कसैलाई धम्की दिने। यस्ता कामले त चुनावी निष्पक्षतामाथि नै सिधा प्रहार गर्छ र यी कामहरू पूर्ण रूपमा गैरकानुनी हुन्।
एक जिम्मेवार नागरिकको हैसियतले यदि कतै यस्तो नियम उल्लङ्घन भएको देखियो भने चुप बस्नु हुँदैन। नजिकैको निर्वाचन अधिकारी वा सुरक्षाकर्मीलाई जानकारी गराएर निष्पक्ष चुनाव सम्पन्न गर्न ठूलो मद्दत गर्न सकिन्छ।
ल, अब अन्त्यमा हामीले अहिलेसम्म कुरा गरेका मुख्य बुँदाहरूलाई फेरि एकपटक सरर सम्झौँ। यो भयो हाम्रो अन्तिम चेकलिस्ट।
चुनावको दिनका लागि यी चार सरल नियमहरू मात्र याद राखे पुग्छ। पहिलो, आफ्नो वैध परिचय पत्र बोक्ने। दोस्रो, आफ्नो मत गोप्य राख्ने। तेस्रो, कुनै पनि प्रकारको प्रचार प्रसारबाट टाढा रहने। र चौथो, शान्तिपूर्वक आफ्नो मताधिकार प्रयोग गर्ने। बस यति हो।
यी नियमहरू सुन्दा सामान्य लाग्न सक्छन्, तर के हामीले कहिल्यै सोचेका छौँ, जब हामी प्रत्येकले यति सरल नियमको पालना गर्छौँ, यसले हाम्रो सिङ्गो लोकतान्त्रिक प्रणालीलाई कति बलियो बनाउँछ? यसबारे एकपटक विचार गरौँ है त।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।